हेलो एभ्रिवान, स्वागत छ तपाईलाई हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 को विज्ञान तथा प्राविधिक अन्तर्गत एकाइ 10 तरङ्गको सल्युसन र यो भिडियो पार्ट 2 हो। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको क्लास।
प्रश्न नम्बर ज, कन्भेक्स लेन्सले प्रकाशका किरणलाई केन्द्रित गर्छ किन? सो यसको उत्तर रहेको छ प्रिज्महरूको संयोजनबाट कन्भेक्स लेन्स बनेको हुन्छ। लेन्सको माथिल्लो भागमा प्रिज्मको आधार तलतिर हुन्छ भने लेन्सको तल्लो भागमा प्रिज्मको आधार माथितिर हुन्छ। प्रिज्मबाट प्रकाशको किरण आवर्तन हुँदा प्रिज्मको आधारित बाङ्गिन्छ। लेन्सको बीच भागतिरको प्रकाशको किरण छेउतिरको भन्दा कम आवर्तन हुन्छ र प्रमुख अक्ष भएर जाने किरणहरू नबाङ्गिन प्रसरण हुन्छ। फलस्वरूप प्रकाशको किरण आवर्तनपछि प्रमुख अक्षमा केन्द्रित हुन्छ। त्यसैले कन्भेक्स लेन्सले प्रकाशका किरणलाई केन्द्रित गर्छ। प्रश्न नम्बर झ, कन्केभ लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गर्छ। सो यसको उत्तर रहेको छ प्रिज्महरूको संयोजनबाट कन्केभ लेन्स बनेको हुन्छ। कन्केभ लेन्सको माथिल्लो भागमा प्रिज्मको आधार माथितिर हुन्छ भने लेन्सको तल्लो भागमा प्रिज्मको आधार तलतिर हुन्छ। प्रिज्मबाट प्रकाशको किरण आवर्तन हुँदा प्रिज्मको आधारतिर बाङ्गिन्छ। लेन्सको बीच भागतिरको प्रकाशको किरण छेउतिरको भन्दा कम आवर्तन हुन्छ र प्रमुख अक्ष भएर जाने किरणहरू नबाङ्गिन प्रसरण हुन्छ। फलस्वरूप प्रकाशको किरण आवर्तनपछि एक अर्कामा काटिँदैन र विकेन्द्रित हुन्छ। त्यस्तै प्रश्न नम्बर य, शरीरमा भिटामिन ए को कमी हुनु रतन्धोको प्रमुख कारणमध्ये एक हो किन? सो यसको उत्तर रहेको छ रेटिनामा हुने रेड कोषले काम गर्ने छाडेमा मानिसले राति आँखा देख्न सक्दैन, जसलाई रतन्धो भनिन्छ। रड कोष भिटामिन ए र प्रोटिनबाट बनेको हुन्छ। यदि शरीरमा भिटामिन ए को कमी भएमा रड कोषले काम गर्न सक्दैन, फलस्वरूप रतन्धो लाग्छ। त्यस्तै प्रश्न नम्बर ट, रेटिनाका कुन कोषले कार्य गर्न छोडेमा कलर ब्लाइन्डनेस देखिन्छ किन? यसको उत्तर रहेको छ रेटिनामा हुने निलो, रातो र हरियो कोन कोषले क्रमशः निलो, रातो र हरियो वस्तुबाट परावर्तन भएर आएको प्रकाशको किरणलाई अवशोषित गरी मस्तिष्कमा ती रङहरू भएको सन्देश पठाउँछ र हामी ती रङहरू सजिलै छुट्याउन सक्छौँ। यदि ती कोन कोषहरूले काम गर्न छोडेमा रङ छुट्याउन सक्दैन र कलर ब्लाइन्डनेस देखिन्छ। त्यस्तै अब प्रश्न नम्बर 4 मा के सोधेको छ कि तलका प्रश्नको उत्तर लेख्नुहोस् र प्रश्न नम्बर 4 अन्तर्गत प्रश्न नम्बर 1 मा सोधेको छ प्रकाशको आवर्तन भनेको के हो? सो यसको उत्तर रहेको छ प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ। प्रश्न नम्बर 2, प्रकाश आवर्तनका नियम लेख्नुहोस्। सो क नम्बरमा एक माध्यमबाट अर्को माध्यममा प्रकाशको किरण प्रसारण हुँदा आपतित कोण नर्मल र आवर्तित कोण एउटै समतलमा पर्छन्। पोइन्ट नम्बर ख, कुनै एक जोडा माध्यमका लागि आपतित कोणको साइन र आवर्तित कोणको साइनको अनुपात सधैँ स्थिर हुन्छ। त्यस्तै प्रश्न नम्बर 3, चित्रमा अवलोकनकर्ताले पानीमा आधा डुबाइएको पेन्सिलको आकारमा के परिवर्तन भएको अवलोकन गर्छ? किरण चित्रसहित व्याख्या गर्नुहोस् र उक्त अवलोकनसँग सम्बन्धित प्रक्रियाको नाम लेख्नुहोस्। सो चित्रमा देखाइएको छ। सो यसको उत्तर लेख्दाखेरि उक्त चित्रमा अवलोकनकर्ताले पेन्सिलको पानीभित्र डुबेको भाग बाङ्गिएको देख्छ। पेन्सिलको टुप्पोबाट प्रकाशको किरण पानी बाहिर आउने प्रक्रियामा प्रकाशको किरण नर्मलबाट टाढा बाङ्गिएर हाम्रो आँखासम्म आइपुग्छ। फलस्वरूप पेन्सिलको टुप्पो वास्तविक गहिराईभन्दा केही माथि उठेको देखिन्छ, तर पानी बाहिरको पेन्सिलको भाग जस्ताको त्यस्तै हुन्छ, जसको कारण पेन्सिल बाङ्गिएको देखिन्छ। उक्त प्रक्रियाको नाम प्रकाशको आवर्तन हो। त्यस्तै प्रश्न नम्बर 4, प्रकाशको किरण पानीबाट बाहिर हावामा जाँदा पानी र हावा छुट्याउने तहमा बन्ने आपतित कोण यानि कि एङ्गल अफ इन्सिडेन्स र आवर्तित कोण जसलाई एङ्गल अफ रिफ्रेक्सन भनिन्छ क्रमशः 40.5 डिग्री र 16 डिग्री छन्। उक्त आवर्तन देखाउने किरण चित्र कोरी पानीभित्रबाट बाहिर अवलोकन गर्दा बाहिरको वस्तु वास्तविक स्थानभन्दा टाढा देखिनुको कारण लेख्नुहोस्।
यहाँ चित्रमा देखाइएको छ, एउटालाई हावा र अर्कोमा पानीमा राखेर गरेको छ। यसको उत्तर हेर्दाखेरि प्रकाशको किरण सघन माध्यम यानि कि पानीबाट विरल माध्यम हावामा जाँदा नर्मलदेखि टाढा बाङ्गिन्छ भने विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छन्। यस क्रममा विरल माध्यममा भएको वस्तुबाट आएका प्रकाशका किरण सघन माध्यममा बाङ्गिएर हाम्रो आँखामा पर्दछ, तर हाम्रो आँखाले बाङ्गिएको प्रकाशको किरणलाई देख्न सक्दैन र सिधा देख्न खोज्दा विरल माध्यममा रहेको वस्तु वास्तविक स्थानभन्दा टाढा देखिन्छ। त्यस्तै प्रश्न नम्बर 5, चरम कोण भनेको के हो? यसको उत्तर रहेको छ, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोण 90 डिग्री भएको अवस्थामा आपतित कोणलाई चरम कोण भनिन्छ। प्रश्न नम्बर 6, प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनेको के हो? यसको उत्तर रहेको छ, प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोण चरम कोणभन्दा बढी भएमा उक्त किरण सोही माध्यममा नै फर्किने प्रक्रियालाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 7, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनका लागि दुईवटा अवस्था लेख्नुहोस्। सो क नम्बरमा छ, प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जानुपर्दछ र अर्को ख नम्बरमा आपतित कोणको मान चरम कोणभन्दा बढी हुनुपर्छ। त्यस्तै प्रश्न नम्बर 8, वर्तमान समयमा फाइबर इन्टरनेटबाट एकदमै तीव्र दरमा डाटा प्रसारण गर्न सकिन्छ। उक्त सुविधामा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको भूमिका उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ, फाइबर अप्टिक्स इन्टरनेटमा प्रकाशको किरणको पूर्ण आन्तरिक परावर्तन भई प्रकाशको माध्यमबाट डाटाहरू प्रसारण हुने भएकोले डाटाहरू प्रकाशकै गतिमा तीव्र रूपमा प्रसारण हुन्छ। यस प्रक्रियामा क्रमिक रूपमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको कारणले गर्दा प्रकाश समान रूपले परावर्तन भई प्रकाश तीव्र रूपमा अगाडि प्रसारण हुन्छ, जसको कारण तीव्र गतिमा डाटा प्रसारण हुन्छ। त्यस्तै प्रश्न नम्बर 9, इन्डोस्कोपी, कोलोनोस्कोपी र तथा किहोल सर्जरीमा चिरफार बिना मानिसको शरीरका भित्र अङ्गहरूसम्म प्रकाश पठाउन प्रयोग गरिने उपकरणमा पूर्ण आन्तरिक परावर्तन कसरी लागू भएको हुन्छ? सो यसको उत्तर रहेको छ, इन्डोस्कोपी, कोलोनोस्कोपी तथा किहोल अप्टिकल फाइबरका दुई बन्डललाई एक अर्कासँग समानान्तर हुने गरी राखिएको हुन्छ। एउटा बन्डलबाट प्रकाशको किरणलाई शरीरका भित्री अङ्गहरूमा पर्ने गरी पठाइन्छ, अर्को बन्डलले भित्री अङ्गको सतहबाट परावर्तित किरण बाहिर फर्काउँछ। यस प्रक्रियामा अप्टिकल फाइबर बाङ्गो भए तापनि भित्री सतहमा एक छेउबाट क्रमिक रूपमा पूर्ण आन्तरिक परावर्तन भई अर्को छेउसम्म प्रकाश पुग्छ र यसरी भित्री अङ्गहरूबाट परावर्तन भई आएको प्रकाशलाई भिडियो डिस्प्लेमार्फत अवलोकन गरिन्छन्। प्रश्न नम्बर 10, प्रकाशको विच्छेदन भनेको के हो? सो यसको उत्तर रहेको छ, सेतो प्रकाशको किरणलाई प्रिज्मबाट छिराउँदा यसमा संलग्न 7 किरणहरूमा छुट्टिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11, प्रकाश विच्छेदन हुनुको कारण उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ, प्रकाश विच्छेदन हुनुको कारण यस प्रकार छन्। क नम्बरमा कुनै माध्यममा प्रकाशको किरणहरूको तरङ्ग लम्बाइ फरक फरक हुन्छ। ख नम्बर, तरङ्ग लम्बाइ फरक फरक भएका किरणहरूको वेग माध्यम फरक फरक हुन्छ। त्यस्तै प्रश्न नम्बर 12, निम्नलिखित प्रक्रिया देखाउन किरण चित्र कोर्नुहोस्। र अ नम्बरमा के सोधेको छ कि काँचको स्ल्याबबाट हुने प्रकाशको आवर्तन। सो यहाँ चित्रमा देखाइएको छ, एउटा काँचको स्ल्याब बनाइएको छ र यसमा हावाबाट किरणलाई पठाउँदा फेरि काँचमा गयो, फेरि काँचबाट हावामा आयो। त्यस्तै अ नम्बरमा के सोधेको छ, प्रिज्मबाट हुने प्रकाशको विच्छेदनको चित्र। यहाँ एउटा प्रिज्म बनाइएको छ, यहाँबाट सेतो प्रकाश बनायो, यसमा 7 किसिमको किरण आयो, रातो, सुन्तला, पहेँलो, हरियो, निलो, निर, बैजनी। त्यस्तै प्रश्न नम्बर 13 मा के सोधेको छ कि एकजना मानिसलाई इन्द्रेणी सधैँ अर्धवृत्ताकार र एउटै मोटाइको देख्दा अनौठो लागेको छ। इन्द्रेणी पूर्णमा सूर्यको स्थान, हावामा रहेका पानीका थुप्पाको स्थान र प्रकाशको विच्छेदन प्रक्रिया समेटी बुँदागत रूपमा उक्त मानिसको जिज्ञासाको समाधान लेख्नुहोस्। यसको उत्तर रहेको छ, सूर्यको किरणको विपरीत दिशामा रहेको व्यक्तिले हावामा रहेका पानीका थुप्पामा हेर्दा बन्ने 7 रङको वृत्ताकार चापलाई इन्द्रेणी भनिन्छ। यसको लागि हावामा रहेको पानीको थोपालाई हेर्ने रङको वृत्ताकार चापलाई मानिसको पछाडिपट्टि सूर्य परेको हुनुपर्छ भने इन्द्रेणी लाग्न पानीको थोपाभित्र प्रकाशको विच्छेदन भई पूर्ण आन्तरिक परावर्तन हुनुपर्छ। यस क्रियामा प्रकाशको विच्छेदन भई साथबाट रङ्गीन किरणहरू छुटिन्छन् भने पूर्ण आन्तरिक परावर्तन भई पानीको थोपाबाट किरणहरू बाहिर निस्कँदा एउटै कोणमा ढल्कने हुँदा इन्द्रेणीको मोटाइ साथै वृत्तको आकार सधैँ एउटै देखिन्छ। त्यस्तै पोइन्ट नम्बर 1 मा तलको चित्रमा सूर्यको प्रकाशको किरण पानीको गोलाकार थोपाको सतहको कुनै बिन्दु ए बाट प्रवेश गरी 7 रङमा विच्छेदन हुन्छ। रातो रङ कम बाङ्गिएर जान्छ भने अन्य रङहरू बढी बाङ्गिएर बाङ्गिन्छन्। यसरी विच्छेदित रङहरू पानीको थोपाको अर्को सतहबाट परावर्तन हुँदा फरक फरक बिन्दुहरू बी र सी बाट परावर्तन हुन्छन्। यहाँ रातो रङ बिन्दु बी र बैजनी रङ बिन्दु सी बाट परावर्तन भएको देखाइएको छ। यसरी इन्द्रेणी देखिन्छ। पोइन्ट नम्बर 2 मा प्रकाश विच्छेदन हुँदा सबै किरणहरू आआफ्नै कोण वेगले छुटिन्छ, त्यसैले सधैँ एउटा मोटाइ देखिन्छ। त्यस्तै पोइन्ट नम्बर 3, हामीले पृथ्वीको सतहबाट हेर्दा इन्द्रेणीको आधा भाग क्षितिजले काट्ने हुँदा अर्धवृत्ताकार मात्र देखिन्छ, तर आकाशबाट हेरेमा वृत्ताकार देखिन्छ। यहाँ फिगरमा देखाइएको छ। जस्तै सनलाइट आयो र वाटर ड्रपलेट छ, त्यहाँबाट रिफ्लेक्ट भएर बी सी बन्यो, त्यसपछि डी र ई भनेको भाइलेट भयो र रेड भयो, यानि कि इन्द्रेणी हेऱ्यो। त्यस्तै प्रश्न नम्बर 14 मा के सोधेको छ कि लेन्ससँग सम्बन्धित तलका शब्दावली परिभाषित गर्नुहोस्। अ नम्बरमा वृत्तका केन्द्र, वृत्तको केन्द्र। सो लेन्सको सतह बनेको कुनै काल्पनिक गोलाको केन्द्रलाई वृत्तको केन्द्र भनिन्छ। प्रमुख अक्ष यी नम्बरमा सोधेको छ। सो लेन्सका दुईवटा वृत्तको केन्द्रहरू जोड्ने काल्पनिक रेखालाई प्रमुख अक्ष भनिन्छ भने आ नम्बरमा अप्टिकल केन्द्र कसलाई भनिन्छ। सो लेन्सको दुवै सतहबाट समान दूरीमा रहेको बिन्दुलाई अप्टिकल केन्द्र भनिन्छ वा लेन्सलाई बराबर दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई अप्टिकल केन्द्र भनिन्छ। यी नम्बरमा केन्द्रीकरण बिन्दु। लेन्सको प्रमुख अक्षसँग समानान्तर भएका किरणहरू आवर्तन हुँदा प्रमुख अक्षको एउटै बिन्दु भएर जान्छ, त्यस बिन्दुलाई कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ भने समानान्तर किरणहरू कन्केभ लेन्सबाट आवर्तन हुँदा एउटै बिन्दुबाट आएको जस्तै देखिन्छ, उक्त बिन्दुलाई कन्केभ लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ। त्यस्तै प्रश्न नम्बर 15 मा के सोधेको छ कि लेन्सको सामर्थ्य भनेको के हो। सो यसको उत्तर रहेको छ लेन्सको सामर्थ्य भनेको कुनै पनि लेन्सले प्रकाशको किरणलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा के सोधेको छ कि दुईवटा कन्भेक्स लेन्सको सामर्थ्य क्रमशः 2 डायोप्टर र 4 डायोप्टर छ। यसमा प्रश्न नम्बर 1 मा के सोधेको छ कि तीमध्ये कुनको मोटाइ बढी हुन्छ, कारणसहित लेख्नुहोस्। सो यसको उत्तर रहेको छ 4 डायोप्टर सामर्थ्य भएको लेन्सको मोटाइ बढी हुन्छ, किनकि सामर्थ्य बढी भएको लेन्सको केन्द्रीकरण दूरी छोटो हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा ती दुवै लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस्। सो यहाँ गर्नुहोस् र 2 डायोप्टर सामर्थ्य छ। So P is equal to 2 diopter लेख्यो र F is equal to what. So P is equal to 1 by F हुन्छ, हामीले थाहा छ। So P is equal to 1 by F यानि कि एफको भ्यालु हामीले निकाल्नु छ। So F is equal to 1 by 2 लेख्ने, यानि कि कति आयो 15 सेन्टिमिटर आयो भन्ने कुरा बुझ्ने। त्यसपछि 4 डायोप्टर सामर्थ्यको P is equal to 1 by F त्यही फर्मुला लगाउने अनि एफ कति आयो 25 सेन्टिमिटर। त्यस्तै प्रश्न नम्बर 17 मा के सोधेको छ, कुन अवस्थामा कन्भेक्स लेन्सले बनाउने आकृति वास्तविक र वास्तविकै आकारको हुन्छ, किरण चित्रसहित उल्लेख गर्नुहोस्। सो उत्तर लेख्दाखेरि वस्तुलाई कन्भेक्स लेन्सको 2F मा राख्दा उक्त लेन्सले बनाउने आकृति वास्तविक र वास्तुकै आकारको हुन्छ। यस प्रक्रियाको किरण रेखाचित्र निम्न अनुसारको छ, यहाँ फिगरमा देखाइएको छ। सो आजको क्लास यहीँ समाप्त हुन्छन्। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बाँकी अभ्यासहरू